नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत २०७७ साल पुष 10 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत २०७७ साल पुष 10 गते बिहिबार, सन् २०२० डिसेम्बर 25 तारिक, नेपाल सम्बत ११४१ थिंलाथ्व एकादशी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शुक्ल एकादशी तिथि, चन्द्रमा मेष राशिमा, अश्रिनी नक्षत्र बिहान ७:४९ सम्म रहनेछ। त्यसपछि भरणी नक्षत्र सुरु हुनेछ। शिव योग २ः४६ सम्म रहनेछ। त्यसपछि सिद्ध योग सुरु हुनेछ। त्यस्तै वणिज करण १२ः५१ सम्म रहनेछ। त्यसपछि बव करण सुरु हुनेछ। नेपालमा सूर्योदय बिहान ६ः५३ हुनेछ भने साँझ सूर्यास्त ५ः१६ हुनेछ। आज जन्म लिने बच्चाको मेष राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि पर्व तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान ८:११ देखि १०:४६ सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढेर उठ्नुपर्ने रकम हात लागि हुने समय छ। त्यस्तै कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ भने पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। वृष राशि। वृष राशिका लागि आज बाह्रौं भावमा चन्द्रमा भए पनि आत्तिहाल्नु पर्ने परिस्थिति छैन। त्यस्तै वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका रहेको छ। हरदम सचेत र सतर्क रहनु पर्नेछ, नत्र समयमा होस नपुग्नाले हुनै लागेको आम्दानीमा बाधा पुग्न सक्नेछ। शत्रु र प्रतिस्पर्धीको चर्खेलाई साथी सङ्गीको मद्दतले तोड्न सफल भइनेछ भने होसियारी साथ काम लिनुपर्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। धेरैले तारिफ गर्नेछन्। कीर्तिमानी काम सम्पादन हुन सक्नेछ। प्रतिष्ठा कमाउने समय रहेको छ भने घर गृहस्थीमा केही समस्या आउने सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्यहरू पत्ता लगाउन सकिने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। कामबाट सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। सिंह राशि। सिंह राशिका लागि आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ भने तीर्थाटनको अवसर प्राप्त हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। त्यस्तै परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ। त्यस्तै रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। व्यापार तथा उद्योग तर्फबाट पनि फाइदा हुने योग रहेको छ। तुला राशि। तुला राशिका लागि आज तर्क, विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। त्यस्तै दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने मौका रहेको छ। व्यापारमा सामान्य फाइदा रहनेछ। त्यस्तै श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ भने तत्काल ठूलो फाइदा भने नउठ्न सक्नेछ। धनु राशि। धनु राशिका लागि आज समुदायका हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। त्यस्तै कृतिमानी काम गर्ने समय रहेको छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पादन हुनेछन् भने उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। मकर राशि। मकर राशिका लागि आज राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ, तर आज गरिएका श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिने अवस्था रहनेछ। जिम्मेवारी भने बढ्ने देखिन्छ भने बाध्यतापूर्ण काममै समय बित्न सक्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढंगले सहयोग गर्नेछन्। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। त्यस्तै पुराना समस्या कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छोडिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ भने हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। मीन राशि। मीन राशिका लागि आज केही खर्च लागे पनि सोचेको काम बन्नेछ। त्यस्तै वैदेशिक कामकाजमा फाइदा हुनेछ। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। त्यस्तै टाढाको यात्रा गर्ने मौका रहेको छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र घर कुटुम्बको बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना पनि रहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।